आजको मार्केटको क्लोजिङ 2779मा क्लोजिङ मेन्टेन भएको छ र आज थोरै अङ्क 3 अङ्कले चाहिँ एउटा बढाइ चाहिँ देखिएको छ। र हामीले यो प्राइस एक्सन हेर्छौँ भने 2779 80को लेभललाई चाहिँ गएको 3वटा क्यान्डलले चाहिँ एउटा सपोर्टको रूपमा चाहिँ रियाक्ट गरिरहेको छ। 2780 भन्दा तल चाहिँ जान चाहिँ सकिरहेको छैन। र आजको कारोबार हेर्छौँ भने पनि जुन 2800को एउटा इम्पोर्टेन्ट लेभललाई ब्रेक गरेर माथि चाहिँ जान कोसिस गरेको हो, तर त्यति बायर्सहरू इन्ट्रेस्टेड चाहिँ देखिएको छैन होइन। 2804को लेभलसम्म पुग्यो, फेरि त्यहाँबाट सेलिङ प्रेसर चाहिँ आयो होइन। हामीले आवली चार्टबाट हेर्दाखेरि चाहिँ एउटा बुलिस क्यान्डल चाहिँ देख्न सक्छौँ। यो 2800को लेभललाई चाहिँ ब्रेक गरेर माथि जान चाहिँ कोसिस गरेको, त्यसमा चाहिँ राम्रो भोल्युमले चाहिँ त्यति सपोर्ट गरेको चाहिँ पाइँदैन। र यो नेप्सेले चाहिँ 2779को लेभललाई चाहिँ सपोर्टको रूपमा लिन खोजिरहेको छ। यो लेभलमा चाहिँ एउटा स्टेबल हुन खोजिरहेको छ। गएको 2-3 दिन क्यान्डल हेर्छौँ भने त्योबाट चाहिँ जस्टिफाई हुन्छ। यदि यो 2779को लेभल 2780को लेभल चाहिँ सपोर्टको रूपमा रियाक्ट गर्न सकेन नेप्सेले भने योभन्दा तल आउने देखियो भने चाहिँ फेरि अझै गिरावट आएर 2700को लेभलसम्म आउन सक्ने सम्भावना रहन्छ। र जुन किसिमले बेरिस क्यान्डल फर्म हुँदैछ र भोल्युम पनि ड्राई भइरहेको हेर्दाखेरि चाहिँ एउटा रिभर्सलको सङ्केत चाहिँ हो होइन। हामीले भोल्युम हेर्छौँ भने भोल्युम धेरै ड्राई नै भइसकेको छ, लगभग 3 अर्ब प्लसको भोल्युम छ। टेक्निकली हेर्दाखेरि 20 डेज एभरेजभन्दा बिलो नै कारोबार भइरहेको छ र बेरिस क्यान्डल फर्म हुँदै गर्दाखेरि र भोल्युम पनि ड्राई हुँदाखेरि चाहिँ एउटा रिभर्सल आउन सङ्केत चाहिँ रिभर्सल आउन सक्ने सम्भावना चाहिँ रहन्छ होइन। र आजको क्यान्डल हेर्छौँ भने 3 अङ्कको चाहिँ एउटा राइज चाहिँ भएको, एउटा इन्डिसिजन मोडमै नै रहेर क्लोजिङ मेन्टेन गरेको छ यो विकेन्डको क्यान्डल होइन। र हामीले अब यो डेली चार्टमा हामीले इन्डिकेटरहरू लगाएर हेर्छौँ भने जुन आजको क्लोजिङले चाहिँ हाम्रो 20 डेजको इएमए को लेभललाई रेजिस्टेन्सको रूपमा चाहिँ लिएको छ। 20 डेजको इएमए को लेभललाई क्लोजिङ चाहिँ हिजो क्यान्डलले पनि गरेको थियो त्योभन्दा तल होइन। र आजको कारोबारले पनि 20 डेजको एभरेज 20 डेजको इएमए को लेभललाई चाहिँ रेजिस्टेन्सको रूपमा लिएर चाहिँ क्लोजिङ मेन्टेन गरेको छ। यसबाट चाहिँ अलिकति नेगेटिभ सेन्टिमेन्ट चाहिँ देखिएको छ होइन। 20 डेजको इएमएलाई ब्रेक गरेर माथि जान चाहिँ सकेको चाहिँ छैन। त्यस्तै गरी मुभिङ एभरेजहरू डाउनवर्ड बेन्ड नै भइरहेको छ, बिस्तारै तल आइरहेको छ। यदि नेप्सेले 2779को लेभललाई चाहिँ राम्रोसित सपोर्टको रूपमा लिएर कन्सोलिडेसन भयो भने यहाँबाट चाहिँ यदि अपवर्ड मुभ आउने हो, यदि बायर्सहरू एक्टिभेट हुने हो भने अझै राम्रो मुभ आउन सक्ने सम्भावना चाहिँ देखिन्छ मुभिङ एभरेजबाट हेर्छौँ भने। त्यस्तै गरी हामीले बोलिङ्गर ब्यान्ड लगाएर हेर्छौँ भने बोलिङ्गर ब्यान्डबाट के देख्छौँ भन्दाखेरि जुन आजको कारोबारले मिडल ब्यान्डलाई चाहिँ रेजिस्टेन्सको रूपमा चाहिँ लिएको छ, एउटा राइज चाहिँ आयो, 2804सम्मको राइज आयो र त्यो लेभल जुन बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डलाई चाहिँ रेजिस्टेन्सको रूपमा लिएर चाहिँ रियाक्ट गरेर त्यहाँबाट फेरि सेल्सहरू एक्टिभेट भएर फेरि तल 2779मा नै क्लोजिङ मेन्टेन गरेको छ। अलिकति बोलिङ्गर ब्यान्डबाट हेर्दाखेरि चाहिँ अलिकति नेगेटिभ सेन्टिमेन्ट चाहिँ देखेको छ। मिडल ब्यान्डलाई चाहिँ रेजिस्टेन्सको रूपमा लिएको हुनाले चाहिँ केही करेक्सन अझै लम्बिन सक्ने सम्भावना देखिन्छ। यदि हो अब नेक्स्ट कमिङ डेको कारोबारले यो मिडल ब्यान्डलाई चाहिँ राम्रो भोल्युमका साथ नै ब्रेक गर्ने हो भने फेरि माथिको मुभहरू आउन सक्ने सम्भावना त रहन्छ नै। त्यस्तै गरी हामीले भिभ्याप लेभल हेर्छौँ भने भिभ्याप लेभल आजको भोल्युम 2786को लेभलमा चाहिँ आज भोल्युम जेनेरेट भएको छ भिभ्याप लेभल। र आज हाम्रो क्लोजिङ भनेको त्यो लेभलभन्दा नै तल 2779मा चाहिँ क्लोजिङ मेन्टेन गरेको छ। यसबाट चाहिँ अलिकति डाउट चाहिँ देखिएको छ होइन, भिभ्याप लेभलभन्दा तल क्लोजिङ मेन्टेन चाहिँ भएको छ। त्यस्तै गरी हामीले प्याराबोलिक एसएआर लगाएर हेर्छौँ भने प्याराबोलिक एसआरले जुन 24 तारिकको क्यान्डलले चाहिँ एउटा प्याराबोलिक एसआर अनुसार चाहिँ एउटा सेल ट्रिगर चाहिँ गरेको थियो, त्यही अनुसारले एउटा डाउनवर्ड मुभ चाहिँ बिस्तारै जारी नै भएको छ प्याराबोलिक एसआर अनुसार होइन। यो अब प्याराबोलिक एसआरले चाहिँ एउटा कन्सोलिडेसन लम्बिने अथवा डाउनवर्ड मुभ चाहिँ अलिकति लम्बिने भन्ने इन्डिकेसन चाहिँ दिइरहेको छ। यो प्याराबोलिक एसआरको इन्डिकेटरलाई क्यान्डलले ब्रेक गरेर माथि नजाउन्जेल चाहिँ एउटा सिग्निफिकेन्ट बाइङ पोजिसन भनेर चाहिँ देखाउन सक्दैन। यदि इन्डिकेटरलाई चाहिँ क्यान्डलले ब्रेक गरेर माथि जाने हो भने चाहिँ एउटा सिग्निफिकेन्ट चाहिँ एउटा बाई पोजिसन चाहिँ इन्डिकेसन गर्छ। त्यस्तै गरी हामीले अर्को इन्डिकेटर आरएसआई इन्डेक्स हेर्छौँ भने आरएसआई इन्डेक्सबाट जुन आजको लेभल भनेको 52को लेभलमा मेन्टेन गरेको छ र हिजोको हामीले यो आरएसआई इन्डेक्स अनुसार चाहिँ 50को लेभल चाहिँ एउटा इम्पोर्टेन्ट सपोर्टको रूपमा रियाक्ट गर्न सक्ने सम्भावना चाहिँ हुन्छ होइन। 50को लेभललाई चाहिँ मेन्टेन गरेको छ, हिजोको 51 को लेभलमा थियो र अलिकति बढेर चाहिँ आज 52मा चाहिँ मेन्टेन भएको छ। अपवर्ड बेन्ड चाहिँ हुन खोजिरहेको छ र तैपनि आरएसआई इन्डेक्स अनुसार चाहिँ 50को लेभल चाहिँ एउटा स्ट्रङ सपोर्टको रूपमा लिन सक्छौँ। र त्यस्तै गरी प्राइस एक्सन हेर्छौँ भने पनि 2779को लेभल चाहिँ एउटा दुई तिनवटा क्यान्डलदेखि नै एउटा सपोर्टको रूपमा लिइरहेको हुनाले चाहिँ यहाँबाट चाहिँ केही एउटा बाइङ मोमेन्टम आउन सक्ने सम्भावना चाहिँ देखिन्छ। त्यस्तै गरी हामीले अब आवली चार्टबाट हेर्छौँ भने जुन फर्स्ट आवरमा हामीले देख्न सक्छौँ 4 अङ्कल चाहिँ एउटा राइज चाहिँ देखियो, एउटा जुन 9 डेजको इएमए को लेभललाई चाहिँ ब्रेक गरेर माथि जान कोसिस चाहिँ गरेको र सेकेन्ड आवरको क्यान्डलले पनि कोसिस चाहिँ गर्यो, तर 9 डेजको इएमए को लेभललाई चाहिँ रेजिस्टेन्सको रूपमा नै रियाक्ट गर्यो आज होल कारोबार दिन होइन। आवरली चार्टबाट हेर्दाखेरि 9 डेजको इएमएलाई चाहिँ ब्रेक गरेर माथि जान कोसिस गर्यो, तर माथि क्लोजिङ मेन्टेन गर्न चाहिँ सकेन। र our wise हामीले भोल्युम हेर्छौँ भने त्यति राम्रो भोल्युम जेनेरेट भएको चाहिँ देखिँदैन, तर लास्ट आवरको क्यान्डल हेर्छौँ भने एउटा राम्रो भोल्युमका साथ नै सेलिङ प्रेसर चाहिँ देखिएको छ होइन। 9 डेजको इएमए को लेभललाई चाहिँ रेजिस्टेन्सको रूपमा लियो नै र भोल्युमका साथ नै सेलिङ प्रेसर देखिएको छ। लास्ट आवरको क्यान्डलमा एउटा बियरिस क्यान्डल फर्म भएको छ, जसले गर्दाखेरि चाहिँ एउटा अलिकति नेगेटिभ सेन्टिमेन्ट चाहिँ देखिएको छ, करेक्सन चाहिँ लम्बिने हो कि भन्ने अनुमान चाहिँ लाउन सक्छौँ होइन। र त्यस्तै गरी हामीले आरएसआई इन्डेक्स हेर्छौँ भने 35को लेभलमा मेन्टेन गरेको छ, जुन चाहिँ एउटा बियरिस जोनमा चाहिँ रहिरहेको चाहिँ इन्डिकेसन चाहिँ हो। र साथै 9 डेजको इएमए को लेभललाई चाहिँ रेजिस्टेन्सको रूपमा रियाक्ट गरेको हुनाले चाहिँ करेक्सन चाहिँ अलिकति लम्बिने भन्ने इन्डिकेसन चाहिँ पाउन सक्छौँ, अथवा 2779को लेभलमा नै कन्सोलिडेट भइरहन सक्ने सम्भावना पनि रहन्छ, जुन चाहिँ हामीले डेली क्यान्डल डेली चार्टबाट हेर्छौँ भने दुई तिनवटा क्यान्डलले चाहिँ त्यो लेभललाई चाहिँ एउटा स्ट्रङ सपोर्टको रूपमा चाहिँ लिइरहेको छ 2779को लेभलमा। त्यस्तै गरी हामीले विकली क्यान्डल हेर्छौँ भने विकली चार्टबाट के देख्छौँ भन्दाखेरि जुन यो विकेन्ड जुन विकली फाइनल क्यान्डल चाहिँ एउटा बियरिस क्यान्डल फर्म भएको छ र साथै जुन हाम्रो 2850को लेभल एउटा इम्पोर्टेन्ट सपोर्ट लेभललाई चाहिँ ब्रेक गरेर तल क्लोजिङ मेन्टेन गरेको हुनाले चाहिँ अलिकति नेगेटिभ सेन्टिमेन्ट चाहिँ देखिएको छ। डाउनवर्ड अझै डाउनवर्ड मुभ अथवा कन्सोलिडेसन लम्बिने हो कि अथवा डाउनवर्ड मुभ लम्बिने हो भन्ने अनुमान चाहिँ लाउन सक्छौँ। यदि 2850 भन्दा माथि नै क्लोजिङ मेन्टेन गर्न सकेको भने चाहिँ एउटा पोजिटिभ सिग्नल चाहिँ हुन्थ्यो र 2850 भन्दा तल आएको हुनाले चाहिँ अलिकति नेगेटिभ सेन्टिमेन्ट चाहिँ देखिएको चाहिँ छ। यदि यो जुन आजको जुन क्लोजिङ आजको विकेन्डको क्लोजिङ जुन 2779मा भयो, यो लेभलले चाहिँ जुन हाम्रो यो एउटा स्विङ थियो यो लेभलमा होइन, झन्डै 2782को लेभल एउटा सपोर्टको लेभल थियो, 2782को लेभललाई पनि ब्रेक गरेर तल आएको हुनाले चाहिँ अलिकति नेगेटिभ सेन्टिमेन्ट चाहिँ देखिएको नै छ। र त्यस्तै गरी हामीले यो लेभल हेर्छौँ भने लगभग 2779को क्लोजिङ भनेको त्यो सपोर्टको लेभललाई मेन्टेन एक दुई अङ्क तलमाथि हो, तर त्यो लेभललाई चाहिँ मेन्टेन चाहिँ गरेको छ। यदि यो लेभललाई 2779को लेभललाई मेन्टेन गर्न सकेन भने फेरि योभन्दा तल गिरावट आउन सक्ने सम्भावना हुन्छ। र यो जुन 2779सम्म क्लोजिङ मेन्टेन गरेको छ यहाँसम्म पनि एउटा पोजिटिभ होप चाहिँ देख्न सक्छौँ। र हामीले भोल्युम हेर्छौँ भने भोल्युम जुन गएको विकको तुलनामा चाहिँ अलिकति भोल्युम चाहिँ ड्राई चाहिँ भएको, तर टेक्निकली हेर्दाखेरि 20 डेज एभरेजभन्दा माथि कारोबार भएको छ। मार्केट पार्टिसिपेसन चाहिँ राम्रो देखिएको छ एउटा ब्रोडर भ्यूबाट हेर्दाखेरि। त्यस्तै गरी आरएसआई इन्डेक्स हेर्छौँ भने 52को लेभलमा छ। एउटा आरएसआईले चाहिँ 60को लेभललाई चाहिँ एउटा रेजिस्टेन्सको रूपमा चाहिँ लिएर चाहिँ एउटा डाउनवर्ड बेन्ड चाहिँ भएको छ होइन। र एउटा ब्रोडर भ्यूबाट हेर्दाखेरि यो 2779मा क्लोजिङ मेन्टेन भएको यसले पोजिटिभ नै मान्नुपर्छ, एउटा सपोर्ट लेभलमा चाहिँ मेन्टेन गरिरहेको छ भन्ने किसिमले इन्डिकेसन पाउन सक्छौँ। र हामीले अब डेलीबाट हेर्दा यो 2779 त एउटा स्ट्रङ लेभल भइ नै हाल्यो, यसलाई चाहिँ मेन्टेन गरि नै रहेको छ। र रेजिस्टेन्सको रूपमा हामीले हेर्छौँ भने 2850को लेभलदेखि योभन्दा माथि 2880को लेभलसम्म एउटा रेजिस्टेन्सको रूपमा लिन सक्छौँ भने सपोर्ट एउटा 2780को लेभल त सपोर्ट भइ नै हाल्यो। योभन्दा तल हामीले हेर्छौँ भने हिजो क्यान्डलको लोसम्म 2760सम्मको लेभललाई चाहिँ सपोर्ट जोनको रूपमा लिन सक्छौँ। यदि त्यो लेभलसम्म नि मेन्टेन हुन सकेन भने फेरि फर्दर डाउनवर्ड मुभ हुँदै 2700 अथवा 2690सम्म आउन सक्ने सम्भावना चाहिँ रहन्छ। र जुन किसिमले बेरिस क्यान्डल फर्म हुँदै भोल्युम ड्राई भएको हेर्दाखेरि चाहिँ एउटा रिभर्सलको चाहिँ एउटा इन्डिकेसन चाहिँ पाउन सक्छौँ।